धन्यवाद। युवाको जोशसँगै उमङ्गको लहर देखिन्छ, सुन्दर देश नेपालको कल्पना देखिन्छ। युवाको जोश जागरसँगै उमङ्गको लहर देखिन्छ, सुन्दर देश नेपालको कल्पना देखिन्छ। समुन्नतिको पथ यात्रा निकै कठिन भए तापनि चुनौती त पूर्ण पछिको देश नेपाल परिवर्तनशील देखिन्छ। समुन्नतिको पथ यात्रा निकै कठिन भए तापनि चुनौती त पूर्ण पछिको देश नेपाल परिवर्तनशील देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू। एउटा हातमा कपी र कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र शिक्षक वर्गज्यू, मेरो प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, आज हाम्रो यस पथरी बहुमुखी क्याम्पसमा वक्तृत्वकला प्रतियोगिता हुन गइरहेको छ र यस वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठान्दछु। र यस वक्तृत्व कलाको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवा वर्गको भूमिका। जननी जन्मभूमि स्वर्गदायी गराइसी भन्ने कुरा वास्तवमा नै साँचो लाग्छ। हामीलाई हामी जन्मेको देश, हामी जन्मेको राष्ट्र, हामी जन्मेको ठाउँ र हामीलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो लाग्छ। हामी सबैलाई लाग्छ यदि हाम्रो देश विकास भयो भने, हाम्रो देश उच्च स्तरमा पुग्यो भने हामी सबैले सन्तुष्ट मिल्छ र हाम्रो मातृभूमिलाई पनि सन्तुष्ट मिल्नेछ। वास्तवमा भन्ने हो भने देश निर्माण गर्नमा अरू कसैको भूमिका नभएर युवाहरूकै भूमिका हुन्छ। देश निर्माण गर्न युवाहरूले बाहेक अरू कसैले पनि सक्दैनन्। त्यसैले पनि आज युवालाई भनिन्छ राष्ट्रको कर्णधार, देशको कर्णधार भनेर युवालाई चिन्न सकिन्छ। जाति, भाषा, धर्मका आधारले त हाम्रो देश निकै नै उच्च स्थानमा र निकै नै धनी छ। तर आज हेर्नुहोस्, हाम्रो देश विकासको आधारले निकै नै न्यून देखिन्छ। किन त युवाहरूमा हरेक ज्ञान, क्षमता, जोस, सागर छ, तर उनीहरूलाई रोजगारको सुनिश्चितता छैन, उनीहरूलाई अगाडि बढ्ने कुनै बाटो छैन। आज हेर्ने हो भने युवाहरूमा पहाड फोरेर हिरा झिक्ने र समुद्रबाट मोती झिक्न सक्ने क्षमता छ, तर त्यो क्षमतालाई उनीहरूले प्रयोग गर्न सकिरहेका छैनन्। उनीहरूले त्यो क्षमतालाई कहाँ लागू गर्ने त त्यो सकिरहेका छैनन्। दुःख गरेर खाइ नखाई आमाले इन्जिनियर पढाएको छोरो आज आफ्नो पढाइ सकेर परदेशिन बाध्य भएको छ। माइक्रोसफ्ट कम्पनीमा काम गर्छ रे, गर्वको कुरा हो, तर आफ्नै घरको रेडियो बिग्रेको छ। आफ्नै घरको रेडियो बिग्रेर बनाउने मान्छे नपाएर आमा रेडियो खबर सुन्न पाइराख्नु भएको छैन। हो, अरू राष्ट्रहरूमध्ये हाम्रो राष्ट्र प्रकृतिले अनुपम दिएको र सम्भावना नै सम्भावना भएको राष्ट्र हो। तर आज हेर्नु, राष्ट्रको लाली गुराँसलाई चटक्कै भुलेर विदेशको खाडीमा पैसाको बाढी आउँछ भन्ने आशाका साथ आज कैयौँ नेपालीहरू विदेशिन बाध्य भएका छन्। आज 1500देखि 2500 युवाहरू विदेशी रहेका छन्। हिजोको दिनमा पनि यतिजना विदेशिँदा पनि तर हाम्रो राष्ट्रले कहिले पनि सोधेन, बाबु तिमी विदेश नजाऊ, तिमी विदेश नजाऊ, म तिमीलाई रोजगार नेपालमै दिन्छु, तिमी किन विदेश जान्छौ भन्ने प्रश्न तर कहिले पनि सोध्न सकेन। हिजोको दिनमा पनि हाम्रो राष्ट्रको सीमा र रेखा पनि युवाहरूले नै जोगाएर राखेको थिए। अर्थ प्रश्न पारेर भन्ने हो भने आज देशको गहकिला जिम्मेवारी नै युवाहरू हुन्। हिजो देशको गहकिला जिम्मेवारी युवाहरू हुन्। राष्ट्रको नसा नसामा आज युवाको रगत बगिरहेको छ। युवाको रगत र बलिदानको कारणले गर्दाखेरि आज हाम्रो देश बाँचेको छ। हिजो बेलायती जस्तो देशसँग नडराउने हाम्रो देश नेपाल